नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। युवा र अध्यात्म पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को अध्यायमा आइपुगेका छौँ। यो अध्यायको शीर्षक रहेको छ युवाहरूको स्वास्थ्य समस्याको समाधानमा ध्यान अत्यन्तै प्रभावकारी चिकित्सा पद्धति हो। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, किनकि हामीलाई सधैँ सहज नै सहज हुन्छ भन्ने छैन, कहिलेकाहीँ असहज पनि हुन्छ जीवनमा, अस्वस्थता पनि हुन्छ, किनकि जीवन सहजता र असहजताको सङ्गम हो। असहजताको अवस्थामा हर प्रकारका असहजता, शारीरिक असहजता, मानसिक असहजता तथा अस्वस्थता सबै प्रकारको उपचारका लागि उत्तम चिकित्सा पद्धति हो ध्यान। ध्यान भन्नाले योग साधना, किनकि ध्यान योग साधनाको अङ्ग हो। अब योग साधना भन्नाले पनि के हो? अध्यात्म साधना, किनकि योग साधना अध्यात्म साधनाकै अङ्ग हो। अध्यात्म साधनालाई दर्शन पनि भनिन्छ। अध्यात्म दर्शन, अध्यात्म विज्ञान, अध्यात्म चिकित्सा, त्यस्तै योग साधनालाई पनि योग विज्ञान, योग दर्शन, योग चिकित्सा, ध्यान विज्ञान, ध्यान चिकित्सा, ध्यान साधना, सब ध्यान दर्शन, सबै कुरा यो एकदम विहङ्गम विषय भएकोले यसलाई विज्ञान पनि, चिकित्सा पनि, दर्शन पनि भन्ने गरिएको हो। ध्यानले हर प्रकारका समस्याहरूको समाधान गर्न सक्छ, शारीरिक, मानसिक, सांसारिक र पारमार्थिक दुवै खालको। चिकित्सा पद्धतिको सन्दर्भमा हामीले थोरै जान्नुपर्ने हुन्छ। यहाँ चिकित्सा पद्धति भनेको एकदम विहङ्गम भाव अर्थ लाग्ने शब्दावली हो, तर उपचार पद्धति चाहिँ एकदम छोटो भाव अर्थ लाग्ने शब्दावली हो। जब आरोग्यताको कुरा आउँछ तब चिकित्सा पद्धतिको प्रयोग गरिन्छ। जब सामान्य सानो उपचारको कुरा अथवा स्वास्थ्य उपचारको कुरा आउँछ तब उपचार पद्धतिको कुरा गरिन्छ। यसकारण उपचार पद्धति भनेको मेरो शरीरमा काहीँ कुनै रोग लाग्यो, मैले औषधि खाएँ अथवा सर्जरी गराएँ, निको भएँ, त्यो उपचार पद्धति हो। मेडिकल साइन्सतिर बढी नजिक छ। तर चिकित्सा पद्धति अलि ठुलो विषय, विहङ्गम विषय हुनाले यो आरोग्यतासँग सम्बन्धित छ। चिकित्सा पद्धति उपचार अथवा कुनै समस्या परेपछि निको गर्ने भन्दा पनि समस्या आउनै नदिने, कुनै पनि प्रकारको स्वास्थ्य समस्या होस् अथवा जीवनका अरू दैनिक समस्याहरू पनि आउन नदिने किसिमले हामीले योग साधना अथवा अध्यात्म साधना, ध्यान साधना गर्छौँ। किनकि ध्यान साधना, योग साधना, अध्यात्म साधना हाम्रो जीवन जिउन सिकाउने कलाको विज्ञान हो, the art of living. हामीलाई आफ्नो जीवन व्यवस्थित गर्न, सन्तुलित गर्न र विकसित गर्न सिकाउने कलाको विज्ञान भएकोले, आरोग्यताको विज्ञान भएकोले हामीले यसलाई चिकित्सा पद्धति भन्छौँ। चिकित्सा पद्धतिले हाम्रो शरीरका आयामहरू, स्वास्थ्यका आयामहरू, जीवनका आयामहरू समग्रतामा एकदम व्यवस्थित, सन्तुलित र विकसित गराउँछ। तर उपचार पद्धतिले हामीलाई जुन ठाउँमा, जुन अङ्गमा जहाँनिर समस्या पर्यो त्यसको मात्रै उपचार गर्ने भएकोले उपचार पद्धति र चिकित्सा पद्धतिमा फरक छ। हामी यो अध्यायको विषय प्रवेश गर्छौँ। पहिलो विषय प्रवेश अथवा पहिलो शीर्षक रहेको छ मानिसका 5 आयामहरू, मानिसको शरीरका 5 आयामहरू, 5 dimensions of human body. हाम्रो शरीरका 5 आयामहरू रहेका छन्। स्थूल शरीर अथवा भौतिक शरीर, मनस शरीर, भाव शरीर, बौद्धिक शरीर र चेतन तथा आत्मिक शरीर। स्थूल शरीर दृश्य शरीर हो र बाँकी 4 प्रकारका नदेखिने तथा सर्वाधिक महत्त्व राख्ने अदृश्य तथा सूक्ष्म शरीरहरू हुन्। हामीसँग यो हिसाबले मोटामोटी रूपमा दुई प्रकारका शरीर भए, दृश्य शरीर अथवा स्थूल शरीर र अदृश्य शरीर अथवा सूक्ष्म शरीर। शरीरका यी पाँचवटै आयामहरूबीच एक अर्कासँग प्रत्यक्ष सम्बन्ध तथा प्रभाव रहेको हुन्छ। स्थूल शरीरमा भएका सकारात्मक तथा नकारात्मक परिवर्तनहरूले सूक्ष्म शरीरलाई प्रभाव पार्दछन्। त्यसैगरी सूक्ष्म शरीरमा भएका सकारात्मक तथा नकारात्मक परिवर्तनहरूले स्थूल शरीरलाई प्रभाव पार्दछन्। स्थूल शरीरमा हुने लगभग सबै किसिमका गतिविधि तथा परिवर्तनहरूलाई आधुनिक विज्ञानले आविष्कार गरेका अत्याधुनिक विभिन्न उपकरणहरूको माध्यमबाट देख्न तथा थाहा पाउन सकिन्छ। तर बाँकी चारवटा सूक्ष्म शरीरका आयामहरूमा हुने सबै खालका गतिविधिहरूबारे थाहा पाउन सक्ने उपकरणहरू हालसम्म हामीमाझ उपलब्ध छैनन्। यी अवस्थाहरू कुनै पनि उपकरणको पकडमा तथा दृश्यमा तथा अनुभवमा आउँदैनन्। केही हदसम्म पछिल्लो चरणमा विकास भएका मनोविज्ञानका सिद्धान्तहरू र यस अन्तर्गत प्रयोग गरिने विभिन्न विधि तथा उपकरणहरूको माध्यमबाट मनस शरीर अथवा मानसिक शरीरका मानसिक तथा मनोवैज्ञानिक गतिविधिहरू जान्न र तिनको आवश्यक उपचार गर्न सम्भव भएको त छ, तर यो आवश्यकताको तुलनामा अत्यन्तै अपर्याप्त अथवा न्यून छ। बाँकी दुईवटा भाव अर्थात् चेतन शरीरसम्म, बाँकी तीनवटा शरीर, बौद्धिक शरीर, भाव शरीर, बौद्धिक शरीर र चेतन शरीरसम्म आधुनिक विज्ञानको सोच समेत पुगेको छैन। एउटा प्रसिद्ध भनाइ छ, जहाँ विज्ञानको सीमा सकिन्छ त्यहाँबाट अध्यात्मको प्रारम्भ हुन्छ। यो भनाइ सत्य हो, किनकि अध्यात्म विज्ञानको पनि विज्ञान महाविज्ञान हो, अध्यात्म विज्ञानहरूको पनि विज्ञान महाविज्ञान हो र दर्शनहरूको पनि दर्शन महादर्शन हो। यो भनाइलाई पूर्वीय सभ्यताका प्राचीन वैज्ञानिक हाम्रा पुर्खा ऋषिमुनिहरू, परम तपस्वी वैज्ञानिकहरूले लामो समय लगाएर गरेका आफ्ना विभिन्न वैज्ञानिक खोज तथा अनुसन्धानहरूबाट दशौं हजार वर्ष अघि नै प्रमाणित गरिसकेका थुप्रै प्रमाणहरू हामी समक्ष छन्। आधुनिक विज्ञान अध्यात्म विज्ञानको एउटा सानो शाखा हो, जसले दशौं हजार वर्ष अघि अध्यात्मले गरेका प्रत्यक्ष वैज्ञानिक खोज तथा अनुसन्धानहरूलाई आधुनिक युगमा आविष्कार गरिएका नयाँ अत्याधुनिक प्रविधिहरूको माध्यमबाट पुनः खोज तथा अनुसन्धान गरेर प्रमाणसहित हाम्रा सामु राख्दै आइरहेको छ। युग सान्दर्भिक र समय सान्दर्भिक हुने गरेर र आधुनिक भौतिक विज्ञान कहलाएको छ। तर अत्यन्तै कम अंशमा यो काम भएको छ र सनातन अध्यात्म विज्ञानले खोजमा आएका अधिकांश विषयहरू आधुनिक भौतिक विज्ञानले पत्ता लगाउन बाँकी नै छ। भौतिक विज्ञानले पत्ता लगाउन बाँकी रहेका सत्य तथ्यहरूलाई पराभौतिक विज्ञान भन्ने गरिन्छ, जुन पत्ता लाग्न बाँकी छन्। कहिले पत्ता लाग्छन् थाहा छैन, लाग्छन् कि लाग्दैनन् पनि थाहा छैन। मेटाफिजिकल सब्जेक्ट्स भन्ने गरिन्छ, जुन भौतिक विज्ञानले अथवा फिजिकल विज्ञान साइन्सले, फिजिक्सले पत्ता लगाउन सकेको छैन, प्रयासरत रहेको छ। कम अंशमा भएको भए पनि भौतिक विज्ञानले अध्यात्म विज्ञानले गरेको खोजमाथि गरेको पुनः खोज तथा अनुसन्धानको कामले निरन्तरता पाइरहेको छ। अब आउने दिनहरूमा हाम्रा पुर्खाले गरेका प्राचीन वैज्ञानिक खोज तथा अनुसन्धानहरूबाट उपलब्ध अभिलेखहरूको उत्खनन गरी तिनको संरक्षण तथा प्रवर्धन गर्दै सबैको कल्याण हुने किसिमले व्यापक ढङ्गले तिनलाई उपयोगमा ल्याउने काममा अग्रसर भई आधुनिक भौतिक विज्ञानले गरेका खोज तथा आविष्कारहरूका तथ्याङ्कहरूलाई बढी प्राथमिकता दिने तथा प्रामाणिक मान्ने पुस्ताहरूले बुझ्ने र अनुसरण गर्ने गरी व्यवहारमा तथा दृश्यमा ल्याउनु आजको हामी सबैको उत्तरदायित्व बनेको छ। यसको अर्थ हो हामीले विज्ञानसँग मिलेर अध्यात्म विज्ञानलाई अथवा भौतिक विज्ञानसँग आधुनिक विज्ञानसँग मिलेर यसका उपलब्धिहरू तथ्याङ्कहरूलाई आत्मसात गर्दै अध्यात्म विज्ञानका विषयहरू, ज्ञान विज्ञानहरू हामीले युवा पुस्तालाई बुझाउनुपर्छ। यो हाम्रो दायित्व हो र आजको अनिवार्य आवश्यकता पनि हो। हाम्रो सभ्यताको विकास सही ढङ्गले अगाडि बढाउनका लागि मानव विकास तथा मानवीयता विकास, मानवीय धर्मलाई, प्रकृतिको कल्याणलाई, विश्वको कल्याणलाई, जगतको कल्याणलाई, विश्व बन्धुत्वको भावनालाई अघि बढाउन अब आधुनिक विज्ञान र आध्यात्मिक विज्ञानको संयोगमा अथवा सम्मिश्रणमा काम हुनु अति आवश्यक छ र यो काममा हामीले युवा पुस्तालाई सक्षम बनाउनुपर्छ, अग्रसर बनाउनुपर्छ, तब यो कामले गति लिन सक्छ। अर्को शीर्षक रहेको छ मन तथा मनोविज्ञान के हो? व्यवहारिक परिभाषा अनुसार हाम्रो दैनिक व्यवहार तथा जीवनशैलीमा हाम्रा ज्ञान तथा कर्म इन्द्रियहरूबाट प्राप्त सूचना तथा जानकारीहरूका कारण मस्तिष्कका स्नायुहरू चलायमान हुन्छन् र विचारहरू उत्पन्न हुन्छन्। यिनै विचारहरूको समूह मन हो। विचारहरूका कारण मानिसको मनमा बनेका भाषा, व्यवहार तथा प्रकृति मनोविज्ञान हो, जसले मानिसको मानसिकता र उसले गर्ने हरेक किसिमका क्रिया, व्यवहार, हावभाव तथा गतिविधिहरूमा प्रत्यक्ष प्रभाव पार्दछ। वास्तवमा भन्ने हो भने मन नै अति महत्त्वपूर्ण सूक्ष्म अङ्ग हो, अर्थात् सबै थोक हो, जो मनुष्यको जीवनको भौतिक विज्ञान तथा पराभौतिक विज्ञान दुवै आयामसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ, किनकि मनले स्थूल शरीरलाई र सूक्ष्म शरीरलाई जोड्ने काम गर्दछ। मन नै पुल हो र हाम्रा शरीरका पाँचवटै आयामहरूमा हाम्रो मन तथा मनोविज्ञानले प्रत्यक्ष प्रभाव पार्दछ। आधुनिक मनोविज्ञानका अनुसार हाम्रो मनका तीन तहहरू रहेका छन्: चेतन मन, अवचेतन मन र अचेतन मन।
अध्यात्म विज्ञानका अनुसार हाम्रो मनका 7 तहहरू रहेका छन्। यी हाम्रो शरीरका सूक्ष्म ऊर्जा केन्द्र 7 चक्रहरूसँग सम्बन्धित छन् तथा जोडिएका छन् र मनका यी 7 तहहरू योग साधनाका माध्यमबाट सक्रिय तथा जागृत हुन्छन् र हामीले आफैभित्र अनुभूति गर्न सक्छौँ हाम्रा मनका तहहरू आध्यात्मिक किसिमले, आध्यात्मिक अभ्यास गरेर। मनोविज्ञान भन्छ चेतन मन हाम्रो समुच्च मनको केवल 10% अंश मात्र हो, यो अनुमानित हो। अनि बाँकी 90% अंश अवचेतन र अचेतन मनले ओगटेको हुन्छ र प्राय हामीले दैनिक रूपमा गर्ने सबै किसिमका गतिविधिहरू अवचेतन र अचेतन मनबाट नै सञ्चालित तथा नियन्त्रित हुने गर्दछन्। मनोविज्ञान तथा अध्यात्म विज्ञानका अनुसार मनका सबै तहहरूको सीमा तथा क्षमता असीमित हुन्छ। हाम्रो मनमा जन्म जन्मदेखिका स्मृतिहरू सङ्ग्रहित भएर रहेका हुन्छन् र यिनै जन्म जन्मदेखिका सङ्ग्रहित स्मृति तथा सञ्चित कर्म तथा सञ्चित संस्कारहरूलाई नै हाम्रो सञ्चित कर्म, प्रारब्ध कर्म तथा भाग्यको रूपमा, नियतिको रूपमा लिने गरिन्छ, जुन हामीले भौतिक संसारमा जीवन जिउने क्रममा सकारात्मक तथा नकारात्मक परिणामका रूपमा हाम्रो दैनिक व्यवहार तथा जीवनमा घटित भएर देखा पर्ने गर्दछन् र हामी त्यसको राम्रो तथा नराम्रो अनुभव तथा अनुभूति गर्दछौँ। प्राविधिक तथा वैज्ञानिक परिभाषा अनुसार प्रमात्रा भौतिक विज्ञान अर्थात् क्वान्टम साइन्सको भाषामा ऊर्जाका तरङ्गहरूबाट निर्मित सूचनाहरूको प्रवाह नै मन हो। अध्यात्म विज्ञान र प्रमात्रा भौतिक विज्ञान दुवै भन्छन् ऊर्जाका परमाणुहरूद्वारा निर्मित सधैँ ऊर्जाको तरङ्गमा चलिरहने ब्रह्माण्ड हरपल परिवर्तनशील छ, यहाँ केही पनि स्थिर छैन, चलिरहन्छ, घुमिरहन्छ। ब्रह्माण्ड यिनै ऊर्जाका तरङ्गहरूबाट निर्मित सूचनाहरूको प्रवाह हो र हाम्रो मन पनि यिनै विचारका ऊर्जाका तरङ्गहरूबाट निर्मित सूचनाहरूको प्रवाह हो, किनकि हाम्रो विचार पनि ऊर्जा हो जो निरन्तर हाम्रो मस्तिष्कका स्नायुहरूबाट निस्किएर ब्रह्माण्डमा तरङ्गित भइरहन्छ र हाम्रो मन यिनै विचारका ऊर्जाका तरङ्गहरूबाट निर्मित हुने हुनाले स्थिर छैन, किनकि हरेक प्राणीहरूको मनलाई ब्रह्माण्डमा चलिरहने ऊर्जाका तरङ्गहरूले हरपल प्रभावित गरिरहेका हुन्छन्। अझ स्पष्ट भाषामा भन्नुपर्दा हामीभित्र लगातार प्रवाहित भइरहने यिनै विचारका ऊर्जा तरङ्ग तथा सूचनाहरूको आदान प्रदान नै हाम्रो मन हो, जसलाई ब्रह्माण्डभरि तरङ्गित भइरहेका तथा ब्रोडकास्ट भइरहेका ऊर्जाका इलेक्ट्रोम्याग्नेटिक तरङ्गहरूले प्रत्यक्ष रूपमा प्रभावित गरिरहेका हुन्छन् र हाम्रो मन, व्यवहार, भाषा, जीवनयापन, जीवनशैली र कुनै घटना तथा विषयप्रति हेर्ने हाम्रो दृष्टिकोणको निरन्तर निर्धारण र निर्माण गरिरहेका हुन्छन्। अब प्रश्न उठ्छ, त्यसो भए हामी हाम्रा ज्ञान इन्द्रियहरूबाट कस्ता सूचनाहरू ग्रहण गरिरहेका छौँ त? दिमागमा कस्ता विचारहरू आउन दिइरहेका छौँ? हाम्रो मन कस्तो बनाइरहेका छौँ? हाम्रो व्यवहार तथा भाषा कस्तो बनिरहेको छन् र हाम्रो जीवनयापन तथा जीवनशैली कस्तो बनाउने हामी आफैले? यो पाठको सिकाइ र सिकाइको विधि हाम्रा पुर्खा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले दशौं हजार वर्ष अघि नै पूर्वीय अध्यात्म दर्शनमा समावेश गरेर हामीलाई यो प्रज्ञाको धनी बनाइसकेका छन्। यसको तात्पर्य हो कि हाम्रो मनको सही व्यवस्थापन गर्ने सिकाइ हाम्रो सनातन अध्यात्म ज्ञान विज्ञान भित्रै छ। तसर्थ यस सिकाइको सही उपयोग गर्दै सबै माझ पुर्याउनु अति आवश्यक हुन्छ। हामीले मनको कुरा त गर्यौं, मनोविज्ञानको कुरा त गर्यौं। मनोविज्ञान तथा मनको, मनुष्यको मनमा चल्ने विचारहरूको प्रत्यक्ष असर उसको शरीरमा अथवा शारीरिक शरीर, स्थूल शरीरमा हुन्छ। यसकारण मन महत्त्वपूर्ण हो र शरीर मनको फैलावट हो, मनकै फैलावट शरीर हो भनेर हामी बुझ्छौँ। यसकारण मनकै चर्चा बढी गरिन्छ। जब हाम्रो मन सकारात्मक हुन्छ, जब हाम्रो मन स्वस्थ हुन्छ, आरोग्य हुन्छ, तब स्वतः हाम्रो शरीर पनि स्वस्थ हुन्छ, आरोग्य हुन्छ। यसकारण मनकै मनकै कुरा गरिन्छ। मनका कुरा सँगसँगै मनको फैलावट शरीर, स्थूल शरीर भएकोले मन सँगसँगै अथवा मानसिक शरीर सँगसँगै स्थूल शरीर आउँछ। हामीले त्यसै गरी बुझ्दै जानुपर्छ। यो पाठमा हामी मनकै मनको कुरा गरिरहेछौँ। मनोविज्ञानको अवस्था, उपचार, रोग, अस्वस्थताको बारेमा कसरी सकिन्छ, ध्यान विज्ञानले अथवा योग साधना, अध्यात्म साधनाले कसरी मानिसको मनलाई स्वस्थ गर्न सक्छ, सक्रिय बनाउन सक्छ, विकसित बनाउन सक्छ भन्ने किसिमले हामीले यहाँ अध्ययन गर्नेछौँ। मनकै फैलावट शरीर हो। शरीरलाई मनबाट अलग नबुझौँ। खास गरिकन यो अध्याय युवा पुस्ताहरूको अहिलेको एकदमै तनावग्रस्त मन, चञ्चल मन, एकाग्र हुन नसक्ने मनलाई उपचार गर्नलाई ध्यान विधि अथवा ध्यानको साधना, योग साधना, अध्यात्म साधना कति महत्त्वपूर्ण छ भन्ने विषयमा नै हामी चर्चा गर्नेछौँ। किनभने हाम्रो पुस्तककै शीर्षक हो युवा र अध्यात्म। युवाहरूलाई अध्यात्म जागरण गराउन, अध्यात्ममा आकर्षण बढाउन के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कसले गर्न सकिन्छ भन्ने नै हाम्रो मूल विषय भएकोले युवाहरूको सहज अवस्थाको बारेमा हामीले धेरै छलफल गरिसकेका छौँ। तर जुन असहज अवस्था हुन्छ उनीहरूको जीवनमा, मानसिक बेचैनी, मानसिक एकाग्रतामा कमी अथवा विचार चलिरहने, यो गरौँ कि त्यो गरौँ कि, आफ्नो उद्देश्यको पहिचान गर्न नसक्ने अवस्थाहरूमा मनोविज्ञानलाई, उनीहरूको मनोविज्ञानलाई, मनलाई, विचारलाई, सोचलाई अथवा जुन सोच विचार दिने उनीहरूको कर्म इन्द्रिय, ज्ञान इन्द्रिय जो स्थूल शरीरसँग सम्बन्धित हुन्छ, ती चिजहरूबाट प्राप्त ज्ञान तथा सूचना जानकारीहरूलाई मनसँग कसरी एडजस्ट गरेर, मनको उपचार गरेर, मनलाई सही गरेर, मनको व्यवस्थापन राम्रो गरेर हामी आरोग्य, स्वस्थ, विकसित, सन्तुलित बन्न सक्छौँ भन्ने कुरा नै हामी यो पाठमा चर्चा गर्नेछौँ। धेरैजसो मनको उपचारका लागि, मनोविज्ञानको उपचारका लागि तथा मानसिक समस्याहरूको उपचारका लागि ध्यान साधना उपचार पद्धति, ध्यान अत्यन्तै महत्त्वपूर्ण उपचार पद्धति हो। ध्यान भन्ने शीर्षक नै हाम्रो रहेको छ। हामी अगाडि बढौँ। मनोविज्ञान भनेको के हो? हाम्रा विचारहरूले हाम्रो मनमा कुनै विषय तथा घटनाप्रति बनाएको छवि तथा नक्साको आधारमा वास्तविक सत्य मानेको मानसिक अवस्था मनोविज्ञान हो। मानिसले कुनै पनि विषय तथा घटनाको सम्बन्धमा आफ्नो मनोविज्ञान अनुसार नै प्रतिक्रिया तथा व्यवहार प्रकट गर्ने गर्दछ र मनोविज्ञान उसले सिक्दै आएका सिकाइहरूबाट तयार हुन्छ। मानिसको मनोभाव अर्थात् मानसिक तथा भावनात्मक अवस्था, मानसिक प्रक्रिया, अनुभव, व्यक्त अव्यक्त व्यवहारहरूको क्रमबद्ध तथा वैज्ञानिक तवरले अध्ययन गर्ने विज्ञानलाई मनोशास्त्र अथवा मनोविज्ञान भनिन्छ र यो अनुभवको विज्ञान हो। मनका समस्याहरू, प्रब्लम्स अफ माइन्ड। जीवन जिउने क्रममा मानिसका सामु विभिन्न किसिमका शारीरिक, मानसिक तथा व्यवहारिक सजिला अप्ठ्याराहरू, परिस्थितिहरू आइपर्ने गर्दछन्। यस्ता परिस्थितिहरूलाई हेर्ने हरेक मनुष्यको आआफ्नो मनोविज्ञान अनुसार फरक फरक दृष्टिकोण हुन्छ। मानिसले कुनै विषय तथा घटनालाई हेर्ने दृष्टिकोणमा उसले आफ्नो मस्तिष्क, मन र भावमा, बुद्धिमा, तर्कमा सम्बन्धित घटना तथा विषयप्रतिको भोगाई तथा अनुभव र त्यसका आधारमा तयार गरेको छवि तथा नक्साको प्रत्यक्ष प्रभाव रहेको हुन्छ र यो उसको अवचेतन तथा अचेतन मनमा सङ्ग्रहित भएर बसेको हुन्छ नक्सा तथा छवि। र उसले बनाएको यही छवि तथा नक्सामा प्याटर्न अथवा प्रोग्राम्ड पनि भनिन्छ यसलाई एनएलपीको भाषामा। मस्तिष्कमा जसरी उसको छवि बसेको छ अथवा नक्सा बसेको छ अथवा मस्तिष्क जसरी प्याटर्न भएको छ अथवा मस्तिष्क जसरी प्रोग्राम्ड भएको छ, जुन रेखाचित्र पनि भनिन्छ मस्तिष्कमा रहेको, यसैका आधारमा उसको मनमा सङ्ग्रहित यस जन्म लगायत जन्म जन्मका स्मृति तथा संस्कारहरू तथा वर्तमानमा ऊ रहँदै आएको परिवेश, वातावरण तथा संस्कारहरूको प्रत्यक्ष प्रभाव रहेको हुन्छ। यही कारण हरेक व्यक्तिले एकै किसिमका घटना तथा विषयहरूलाई फरक फरक किसिमले लिने र त्यस उप आफ्नो प्रतिक्रिया दिने तथा फरक किसिमले व्यवहार गर्ने गर्दछन्। यस्ता प्रतिक्रिया तथा व्यवहारहरू उनीहरूको आन्तरिक बुझाइ, क्षमता, साहस, आत्मचेतना, आत्मबल, आत्मसम्मान तथा आत्मविश्वासको अवस्थामा पनि निर्भर गर्दछ। मानिसले कुनै पनि घटना तथा विषयमाथि आफ्नो दिमाग, मन र भावमा बनाएको छवि तथा नक्सा कतिको सत्य तथा वास्तविक हो या होइन भन्ने कुरामा त्यति विश्लेषण गर्दैन र तिनै परिस्थितिहरूलाई 100% वास्तविक सत्य मानेर त्यसैलाई आफ्नो वास्तविक पहिचान मान्दछ र त्यही परिस्थितिभित्र आफूलाई अभ्यस्त गर्दै मन परे पनि नपरे पनि जिउन बाध्य गराउँछ र यही कारण जीवनमा विभिन्न किसिमका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक, आत्मिक, व्यवहारिक सम्बन्धका समस्याहरू र अशान्त तथा अस्थिरताको अवस्था बेहोर्दछ। आधुनिक मनोविज्ञानले ठ्याक्कै यही परिभाषा गरेको छ, मनुष्यको मानसिक समस्या कसरी आउँछ र मानसिक समस्या किनकि मनकै फैलावट शरीर भएको भएर मानसिक समस्याका असरहरू शरीरका अङ्गहरूमा कसरी देखिन्छन् र ऊ कस्ता कस्ता रोगहरूबाट पीडित हुन्छ भन्ने कुरा आधुनिक मनोविज्ञानले गहिरो अध्ययन गरेको छ। एकदम वैज्ञानिक तवरले हामीले यस सन्दर्भमा खोजेर अध्ययन गरेर आफ्नो ज्ञान बढाउन सक्छौँ। मनकै सिकाइ तथा मनकै प्रसङ्गमा अर्को हाम्रो शीर्षक रहेको छ, त्यसो भए वास्तविकता के हो र केलाई वास्तविक सत्य मान्ने त? मानिस आफूले जीवनयापन गरिरहेको भौतिक संसार तथा भौतिक जीवनशैलीमा जे देख्छ, जे भोग्छ तथा जे अनुभव गर्छ त्यसैलाई वास्तविक सत्य हो भन्ने ठान्दछ, किनकि यी दृश्य, भोगाई र अनुभवहरूका छवि तथा नक्साहरूले अथवा प्रोग्राम्ड प्याटर्न रेखाहरूले उसको मस्तिष्क, मन, भाव र चेतनामा गहिरो गरी छाप छोडेका हुन्छन्, जसलाई ऊ सहजै होइन भनेर इन्कार गर्न, मनबाट हटाउन, मेटाउन तथा त्यसलाई नमान्न र परिवर्तन गर्न सक्दैन। यसो गर्दा ऊ परिवार तथा समाजबाट अलग्गिनुपर्छ। परिवार तथा समाजले अस्वीकार गर्छ भन्ने डरले त्यसो गर्ने गर्छ। त्यसैको मुनि दबिएर जीवन जिउन बाध्य हुन्छ तथा आफूले आफूलाई नै बाध्य गर्छ। तर अध्यात्मले यो ब्रह्माण्ड पुरै माया हो, भ्रम हो, यहाँ केही पनि वास्तविक तथा सत्य कुरा छैन, यो सपना नगरी हो, अनित्य छ, जे देख्यौँ हामीले त्यो सत्य छैन, जे देखेका छैनौँ त्यो चाहिँ सत्य हो। हामी सबै जुन ठोस रूपमा छौँ तर ती सबै तरङ्गहरू हुन्, सूक्ष्म रूपमा हेर्दाखेरि सबै अद्वैत छ, यहाँ कोहीबाट कोही अलग छैन, सबै एउटै जालोमा अथवा एउटै चेतनाको तरङ्गमा जेलिएका छौँ भनेर परिभाषित गर्ने गर्दछ। हजारौँ वर्ष अगाडिदेखि नै यो परिभाषा आउँदै गएको छ। खास गरी अद्वैत वेदान्त दर्शनले यस्तो परिभाषा दिन्छ। वास्तविक सत्यलाई हेर्ने तथा बुझ्ने भौतिक विज्ञान र अध्यात्म विज्ञानको यही दृष्टिकोणलाई राम्ररी बुझ्न नसकेर आजका मनुष्य जीवनमा विभिन्न किसिमका कठिनाइहरू भोग्दै आइरहेका छन्। शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा, चेतनात्मक रूपमा, भावनात्मक रूपमा, भावनात्मक संवेगहरूमा बग्ने, विचारहरूमा बग्ने मनुष्यहरूको मानसिक स्वास्थ्य अवस्था, शारीरिक स्वास्थ्य अवस्थामा गडबड आएको देख्छौँ हामी। वास्तवमा अध्यात्म विज्ञानले परिभाषित गरे जस्तै वास्तविक सत्य भन्ने केही पनि छैन यो संसारमा। सबै घटना तथा विषयहरू भ्रम र हामी आफै आफैले आफ्नो आफ्नो दिमाग, मन, भाव, बुद्धि, चेतनामा निर्माण गरेका छवि तथा नक्साहरू हुन्, जसलाई व्यक्ति पछि, संस्कार पछि, आयाम पछि फरक फरक दृष्टिकोणबाट हेरिन्छ र फरक किसिमले परिभाषित गरिन्छ। उदाहरणको लागि प्राकृतिक प्राणीहरू जस्तै पेन्डेन्ट लेडी प्रजातिको पुतलीले यो प्रकृति तथा संसारलाई फरक किसिमले क्लाइडोस्कोप अर्थात् 3D ढाँचामा देख्दछ। राति मात्र आँखा देख्ने चरो लाटो कोसुरेले फरक किसिमले यो संसारलाई देख्दछ। अरू प्राणीहरूले पनि फरक फरक किसिमले देख्दछन् र मानिसहरूले पनि फरक फरक किसिमले नै देख्दछन्। हामी सुन्ने गर्छौँ, बिरालोले फरक किसिमले यो हाम्रो वातावरणलाई देखिरहेको हुन्छ, कुकुरले फरक किसिमले देखिरहेको हुन्छ, सानो बच्चाले फरक किसिमले देखिरहेको हुन्छ, अलि हुर्किँदै जाने क्रममा उसको दृष्टि परिवर्तन हुँदै गइरहेको हुन्छ। यो सबै चिजहरू फरक फरक छन्, फरक फरक डाइमेन्सनका छन्, सबैले फरक फरक किसिमले यो संसारलाई अनुभव गरिरहेका छन्। हामीलाई लाग्छ हामीले जे देख्यौँ त्यही नै सत्य हो, तर वास्तविकतामा होइन। अझै मसिनो गरी जान्ने हो भने हामीले हाम्रा 5 ज्ञान इन्द्रियले मैले देखेको रातो वस्तु अर्को व्यक्तिको आँखाले मैले देखेकै किसिमको रातो देख्छ भन्ने छैन। मैले खाएको गुलियो चिज अथवा अमिलो चिज मैले जुन किसिमले अमिलो अथवा गुलियो अनुभूति गरेँ अर्को व्यक्तिले त्यही किसिमले गुलियो अथवा अमिलो अनुभूति गर्न सक्छ भन्ने छैन। त्यस्तै प्रकारको सुन्ने भावना अथवा सुन्ने कुरा पनि, शब्द पनि, ध्वनि पनि त्यस्तै हुन्छ। मैले जुन कुरालाई जसरी सुन्छु अर्को व्यक्तिले त्यसै गरी सुन्छ भन्ने छैन। कहिलेकाहीँ हामीले एउटा शब्दलाई अर्को किसिमले पनि सुनिन्छ, शब्दै अर्थ नै अर्को लाग्ने गरी। किनभने हरेक व्यक्तिको क्षमता फरक छ, हरेक व्यक्तिको विभिन्नता छ भनिन्छ।
हत्केलाको रेखाहरू त मिल्दैन, फिङ्गर प्रिन्ट त मिल्दैन, आँखाको रेटिना त मिल्दैन, अरू के कुरा मिल्छ? केही पनि कुरा मिल्दैन। कोही व्यक्तिसँग केही पनि कुरा मिल्दैन। कसैलाई बढी गर्मी हुन्छ, छालाको ज्ञानेन्द्रियले बढी गर्मी महसुस गर्छ, कसैलाई त्यही वातावरणमा गर्मी हुँदैन, कसैलाई त्यही कुरो मनपर्छ त कसैलाई त्यही कुरो मन पर्दैन। एकदम फरक फरक छ हामी सबैका विशेषताहरू, गुणहरू, र हामी सबै प्राणीहरू उस्तै हौँ। हामी प्रकृतिमा भएका जनावर, पशु, पन्छी, मनुष्य अथवा जलचर, थलचरहरू, माटोका जीवाणुहरूदेखि लिएर सबै प्राणीहरू फरक फरक छौँ र फरक फरक किसिमले यो वातावरणलाई, यो ब्रह्माण्डलाई, यो विश्वलाई अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई बुझ्ने, देख्ने, जान्ने हाम्रो अनुभव आफ्नै प्रकारको हुन्छ। अब यी सबै प्राणीहरूका लागि आआफ्नै किसिमका वास्तविक सत्य छन्। कुन चाहिँ सत्य वास्तविक सत्य हो भन्ने त अब त्यसो भए मानिस प्राणीहरूमध्ये सर्वोत्कृष्ट चेतनशील प्राणी भएकोले उसले हरेक भौतिक तथा पराभौतिक विषयहरूलाई आफ्नो समक्ष बुझाई चेतनाको स्तर, अनुभव, भूगोल, समाज, धर्म तथा संस्कार, संस्कृति अनुसार अझ फराकिलो ढङ्गले फरक देख्छ र यो संसारलाई झन धेरै प्रकारका वास्तविक सत्यहरू निर्माण गर्दछ र आफ्नो दिमाग, मन, भाव, बुद्धि, चेतना अर्थात् मनोविज्ञानमा त्यही किसिमको नक्सा तथा छवि बनाउँछ अथवा उसको मस्तिष्क त्यही आफूले अनुभव गरेका विभिन्न कुराहरूले नै प्याटर्न हुन्छ अथवा प्रोग्राम्ड हुन्छ र ऊ त्यसैमा बानी पर्छ। प्याटर्न हुनु, प्रोग्राम्ड हुनु भनेकै त्यसैमा बानी पर्नु हो। कसैलाई चिया मिठो लाग्छ, कसैलाई कफी मिठो लाग्छ, कसैलाई कुनै खानेकुरा मिठो लाग्छ, कसैलाई यो रङको लुगा मनपर्छ। त्यो सबै उसले अनुभव गर्दै आएर आफ्नो मस्तिष्कलाई त्यसैमा बानी पारिसक्यो। मस्तिष्कलाई मात्रै होइन, मस्तिष्क, मन, भाव, बुद्धि, चेतना नै त्यसैमा बानी परिसक्यो। अनि उसले त्यो विषयप्रति हेर्ने उसको दृष्टिकोण बेग्लै हुन्छ, अर्कोको दृष्टिकोण बेग्लै हुन्छ, किनकि अर्कोलाई अर्कै कुरा मनपर्छ। यसकारण यो सबै संसार फरक छ, भ्रम छ, माया हो, अनित्य छ भन्ने कुरा अध्यात्म साधनामा, अध्यात्म विज्ञानमा, अध्यात्म दर्शनमा आउने गर्दछ। तसर्थ यो सबै कुरालाई मध्यनजर गर्दा के कुरालाई वास्तविक सत्य मान्ने, यो पहिलो प्रश्न हो। यदि वास्तविक सत्य तथा अवस्था अनुसार फरक फरक हुन्छ भने हामी किन हामीले मानेकै छवि, नक्सा तथा मूल्य मान्यताहरूलाई वास्तविक सत्य मानेर सधैँ दुखी भइरहने? यो दोस्रो प्रश्न हो। किन दुखी भइरहने? वास्तविक सत्य अर्कै छ, किनकि सबैको सत्य अलग अलग छ भनेदेखि किन दुखी भइरहने त भन्ने एउटा मनोविज्ञानको एकदमै यक्ष प्रश्न हो यो। यदि वास्तविक सत्य फरक फरक हुन्छ भने हामी वास्तविक अनि वास्तविक सत्यको, वास्तविक पनि अनि वास्तविक सत्यको खोजी किन नगर्ने त? र यो भ्रमको जीवनबाट किन मुक्त नहुने त? यो तेस्रो प्रश्न हो। यसअनुसार वास्तविक सत्य यो हो कि दुनियाँको सर्वोच्च वास्तविक सत्यको खोजी केवल सनातन अध्यात्म विज्ञानका विधिहरूले मात्र सिकाउन तथा मद्दत गर्न सक्दछ। जब हामी ध्यान साधना तथा योगासन, प्राणायाम, ध्यान, धारणा, समाधिका साधना अथवा अध्यात्म साधनाभित्र प्रवेश गर्छौँ, तब हामीले वास्तविक सत्य पत्ता लगाउँछौँ। यो पनि जान्दछौँ कि हाम्रो मन विचित्रको छ, यसले आफूले जे अनुभव गर्यो त्यसैलाई सत्य मान्छ। एउटा संस्कारमा एउटा पुरुषले धेरैवटा श्रीमती ल्याउनुहुन्छ भन्ने सत्य हुन्छ, तर अर्को संस्कारमा त्यही विरोधी हुन्छ अथवा महिलाले धेरैवटा पुरुष राख्नुहुन्छ भन्ने सत्य हुन्छ। यसकारण यो संसार अनित्य छ, झुठो छ, भ्रम छ, मिथ्या छ। यहाँ जे सिकायो, जे अभ्यास गरियो, अघिल्लो पुस्ताले जे सिकाउँदै ल्यायो त्यसैलाई सत्य मानिन्छ, त्यही संस्कारलाई सत्य मानिन्छ र मनुष्यले आफ्नो दिमागमा त्यसैलाई प्याटर्न गरेको हुन्छ, प्रोग्राम गरेको हुन्छ र त्यही अनुसार उसले कुनै पनि विषय, घटनाप्रति आफ्नो अभिव्यक्ति दिन्छ अनि त्यही विषयमा दुखी हुन्छ, त्यही विषयमा रोगी हुन्छ, त्यही विषयमा सम्बन्ध बिगार्छ, त्यही विषयमा अवसादमा जान्छ, विक्षिप्त हुन्छ, हत्या हिंसा गर्छ, घृणा गर्छ अथवा प्रेममा पर्छ अथवा मैत्री हुन्छ। यो सबै कुराहरू हाम्रो मनले अनुभव गरेका कुराहरूको आधारमा हुन्छ, जो वास्तविक सत्य होइन, किनकि फरक व्यक्तिमा फरक खालको मन, विचार, सत्य, नक्सा, छविहरू हुन्छ। यसकारण हामीले मनोविज्ञानले यति राम्रो कुरा सिकाएको छ कि हरेक मनुष्यको मनोविज्ञान फरक फरक हुन्छ। हरेकले हरेकलाई बुझ्नुपर्छ, सम्मान गर्नुपर्छ। मैले भनेको ठिक हो, मैले जानेको कुरा ठिक हो, मैले जे अनुभव गरेँ त्यो सत्य हो, बाँकीहरूले गरेको केही पनि होइन त्यो भन्ने खालको भाव हामीले कहिले पनि राख्नु हुँदैन। यदि त्यस्तो भाव हामीले राख्छौँ, जोसुकै बच्चा, ठुलो, युवा, प्रौढ राख्छौँ भने हामी मानसिक रूपले बिमारी हौँ, अस्वस्थ छौँ हामी। जब स्वतन्त्रता दिन्छौँ सबैलाई, तिमीले मानेको कुरा पनि सही हुनसक्छ किनकि तिमीले त्यही सिक्दै आएका छौ। मैले मानेको कुरा पनि सही हुनसक्छ किनकि मैले त्यही सिक्दै आएको छु। यही जन्ममा मात्रै, मेरो यही परिवारमा मात्रै, यही साथी सर्कलमा मात्रै होइन, जन्म जन्मदेखि पनि मैले यस्तै व्यवस्थामा जीवन जिएँ होला। त्यसैले मलाई यो कुरा यस्तो लाग्छ, तिमीलाई त्यो कुरा त्यस्तो लाग्छ। पूर्वीय संस्कृतिका व्यक्तिहरूले एउटा विषयलाई हेर्ने फरक विषय, फरक ध्यान आकर्षण अथवा दृष्टिकोण हुन्छ। पश्चिमका युरोप अमेरिकाका व्यक्तिले त्यसैलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ। जस्तो सेक्सुअल सम्बन्धहरूका कुरा भए, मोनोगामीका कुरा भए अथवा पोलिगामीका कुरा भए, यसमा पूर्व र पश्चिमको एकदम फरक दृष्टिकोण छ। अनि त्यही समुदायमा त्यही संस्कारमा हुर्किएको व्यक्ति आज हुर्किएर यो शरीर त्याग गर्छ, मर्छ, तर उसको संस्कार त उसँगै जान्छ, उसको आत्मा चेतनासँगै। अनि फेरि जन्मेर आउँदा तिनै संस्कार दोहोरिन्छन् वर्तमान जन्म सँगसँगै। हो, यस्तो हो भनेदेखि हामीले केलाई सत्य मान्ने, वास्तविक सत्य के हो, यो जान्नु हामीले जरुरी हुन्छ। र वास्तविक सत्य सिकाउने, जान्न मद्दत गर्ने अध्यात्म साधना नै हो। जब अध्यात्म साधनाभित्र हामी योग ध्यान साधना गरेर, प्राणायाम योगासनहरू गरेर शरीरलाई चेतनाको विकासतिर लगाउँछौँ, मनलाई, अनि त्यसपछि हामीलाई पराभौतिक संसार देखा पर्छ। भौतिक संसारमा देखेका कुराहरू र पराभौतिक संसारका कुराहरू एकदमै अलग छन्। पराभौतिक संसारले भन्छ यो मन, भावना, बुद्धि, चेतना सबै सांसारिक कुरा हुन्, यी सिद्धिन्छन्, यसको केही अस्तित्व छैन। माथि जुन पराभौतिक संसारमा छ, जुन चेतनाको संसार छ, जुन आत्माको संसार छ, त्यो वास्तविक सत्य हो। त्यसैले मनुष्यलाई चलाइरहेको हुन्छ, तर मनुष्यलाई थाहा छैन त्यो कुरा। अनि मनुष्यले संसार चलाइरहेको हुन्छ, परिवार चलाइरहेको हुन्छ, युद्ध चलाइरहेको हुन्छ, प्रकृतिलाई चलाइरहेको हुन्छ। यसकारण मन नै सबै थोक हो, मनमा उठ्ने विचार नै सबै थोक हो। यो फरक फरक हुन्छ। वास्तविक सत्य भन्ने यहाँ केही पनि छैन। वास्तविक सत्य सिर्फ एउटै कुरा छ, ब्रह्माण्ड, ब्रह्म, परम चेतना, सुपर कन्सियस अथवा अस्तित्व अथवा यो सबै ब्रह्माण्डलाई थेग्ने, धारण गर्ने एउटा अनन्त शक्ति, सर्वव्यापक शक्ति, त्यही मात्र सत्य छ र त्यो अद्वैत छ, कसैसँग अलग छैन, सबैसँग एउटै छ, सबैभित्र त्यही छ। त्यसैलाई चेतना भनिन्छ, त्यसैलाई परम चेतना भनिन्छ, त्यसैलाई सुपर कन्सियस भनिन्छ र त्यसैलाई ईश्वर भनिन्छ, त्यसैलाई ओमकार भनिन्छ, त्यसैलाई प्रकृति भनिन्छ, त्यसैलाई देवी देवता भगवान आकार रूपमा हामीले आराधना पूजा गर्दै आइरहेका छौँ। यो अत्यन्तै विराट विषय छ। सनातन अध्यात्म विज्ञानले यस्ता विराट विषयहरू कति गरेको छ, कति हाम्रा शास्त्रहरूमा, ग्रन्थहरूमा हामीले खोजेर पढ्न, ज्ञान बढाउन सक्छौँ र आफ्नो मनोविज्ञानलाई आफैले मद्दत गर्न सक्छौँ। मनोविज्ञानले नै मनुष्यलाई बिमारी बनाउँछ मनुष्यलाई, तर मनोविज्ञान सही गऱ्यौँ, मनोविज्ञानलाई सफा गरायौँ, यो भ्रम हो, सत्य अर्कै छ भन्ने कुरा हामीले बुझ्यौँ भने मन सधैँ सफा हुन्छ, मन सधैँ स्वस्थ हुन्छ, सक्रिय हुन्छ। अनि मन सफा स्वस्थ भइसकेपछि त मनकै फैलावट शरीरमा त कहिल्यै केही हुँदै हुँदैन। दुर्घटना अलग कुरा हो, तर जुन मनबाट भित्र आउटसाइड इनसाइड आउट हुने कुरा हुन्छ, हाम्रो मनबाट बाहिर शरीरमा देखिने कुरा, त्यो सधैँ सही हुन्छ, सधैँ व्यक्ति स्वस्थ हुन्छ, सधैँ आरोग्य हुन्छ। यसकारण मन मूल हो। मन पनि विचार विचारको समूह भएकोले विचार मूल हो। अनि विचार पनि हाम्रो सोच सोचको समूह भएकोले सोच मूल हो। अनि सोच कहाँबाट आउँछ? हाम्रो ज्ञान इन्द्रियहरूले देखेको, सुनेको, हेरेको, थाहा पाएको सूचना तथा जानकारीबाट सोच बन्छ। त्यसकारण हाम्रो ज्ञान इन्द्रिय मूल हो। अनि ज्ञान इन्द्रियलाई पनि केले चलाइरहेको छ भन्दाखेरि चेतनाले चलाइरहेको छ। यसकारण चेतना मूल हो। चेतना के हो? परम चेतनाको अंश हो, परमात्माको अंश हो, ईश्वरको अंश हो। यसकारण ईश्वर मूल हो। सबै कुराको मूल ईश्वर हो। सबै कुराको अन्तिम स्रोत अथवा अन्तिम सत्य ईश्वर अथवा परम चेतना हो, सुपर कन्सियस हो, सुप्रिम पावर हो। हामी अगाडि बढौँ। वास्तविक सत्यलाई मानिसको व्यवहारिक परिवेशमा हेर्दा अस्वस्थ नाता सम्बन्ध बेहोरेको व्यक्तिले हरेक नातेदार तथा सम्बन्धीहरूलाई खराब देख्छ र शङ्काको दृष्टिले हेर्छ, तर अर्कोको लागि यो वास्तविक सत्य नहुन सक्छ। कुनै क्षेत्रमा सफलता पाउन नसकेको व्यक्तिले उक्त क्षेत्रलाई मुस्किल र असफलतालाई के अरे सफलतालाई असम्भव देख्छ, तर अर्कोको लागि यो पनि वास्तविक सत्य नहुन सक्छ। त्यसैले परिवारमा एकजनालाई नराम्रो किसिमको रोग लागेको छ भनेर परिवारको अर्को सदस्यले मलाई पनि त्यस्तै हुन्छ होला भनेर चिन्तित हुन थाल्छ, तर उसका लागि त्यो पनि वास्तविक सत्य नहुन सक्छ। यो सबै मानिसको मनको भ्रम हो, किनकि मानिसको मन नै सबै थोक हो। मनमा गहिरोसँग स्थापित भएको छवि तथा नक्सा तथा बानी व्यवहारहरूले उसका हरेक गतिविधिहरूमा प्रत्यक्ष रूपमा सकारात्मक तथा नकारात्मक प्रभाव पार्दछन्। मानिसको मन स्वस्थ, सन्तुलित तथा सकारात्मक छ भने बिना कुनै ठूलो तथा विशेष मेहनत उसको जीवन सुखी, खुसी, शान्त, समृद्ध, व्यवस्थित, सफल र आनन्दित हुन्छ। तर मन स्वस्थ, सन्तुलित तथा सकारात्मक छैन भने उसले विभिन्न किसिमका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक, आत्मिक, व्यवहारिक कठिनाइहरू बेहोर्दै बेखुसी र अशान्त जीवन जिउन बाध्य हुन्छ। यसकारण सबै थोक नै मन हो। स्टेट अफ माइन्ड भनेर भन्ने गरिन्छ अङ्ग्रेजीमा। मनको अवस्था हो। मेरो मन कुन अवस्थामा छ त्यही अनुसार मेरो बानी व्यवहार, बोली, शब्द, हावभाव प्रकट हुन्छन् बाहिर। त्यही किसिमले जस्तो प्रकट भयो त्यही किसिमले अरूले ग्रहण गर्छन् र अनि कस्तो प्रतिक्रिया दिने उनीहरूले दिन्छन्। मैले राम्रो हावभाव, शब्द, व्यवहार, आचरण प्रकट गरेको छु भने सुन्ने व्यक्तिले मलाई राम्रो प्रतिक्रिया दिन्छन्, मलाई राम्रो अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ, सुख अनुभव गर्छु। मैले नराम्रो प्रतिक्रिया दिएको छु, मेरो हावभाव राम्रो छैन भने उनीहरूले पनि मलाई नराम्रो किसिमको प्रतिक्रिया दिन्छन् र म दुखी हुन्छु। यसकारण मेरो मनको स्टेट, मेरो मनको अवस्था कसरी प्रकट भयो बाहिर, म कुन अवस्थामा छु, मैले कस्ता हावभाव, बोली, वचन प्रयोग गरेँ अरूमाथि अथवा कुनै विषय अथवा घटनामाथि, त्यही अनुसार मैले प्रतिक्रिया पाउँछु र अनि त्यही प्रतिक्रिया अनुसार म दुखी तथा सुखी हुन्छु। सबै कुरा मनको वरिपरि घुमेको छ। यसकारण मानसिक अवस्था नै प्रमुख हो भनेर भन्ने गरिन्छ। मनोविज्ञानले मनको अवस्थाको बारेमा बडो राम्रो अध्ययन गरेको छ। मनको अवस्थालाई सही गराउनलाई पनि विभिन्न विधिहरू दिएको छ। अध्यात्म विज्ञानमा त मनको अवस्था सही गराउन अथवा चित्त शुद्धिको अवस्था, काया शुद्धिको अवस्था, यी चिकित्साहरू, यी विधिहरू, पद्धतिहरू, प्रक्रियाहरू धेरै अघिदेखि हाम्रो व्यवहारमा रहँदै आएकै छ। तसर्थ मानिसको मनलाई दुखी, असफल, अशान्त तथा रोगी बनाउने विविध कारणहरू पत्ता लगाएर त्यसको निदान खोज्नु आजको विश्वमा हामी सबैको सबैभन्दा महत्त्वपूर्ण काम तथा उत्तरदायित्व भएको छ। भौतिक विज्ञान तथा आधुनिक चिकित्सा विज्ञानका पद्धतिहरूले जतिसुकै प्रगति गरेको भए पनि यी पद्धतिहरू मानिसको मनको धेरै भित्रसम्म पुग्न सकेका छैनन्। तर अध्यात्म विज्ञान हजारौं हजार वर्ष अगाडिदेखि नै मानिसका मनका सबै तहहरूका साथसाथ भावना र बुद्धि, तर्क, अन्तर्ज्ञान, चेतना, आत्मा सबै तहहरूमा समेत पुगिसकेको छ र अध्यात्मसँग मन, भावना, बुद्धि, चेतना शुद्ध राख्ने तथा उपचार गर्ने पर्याप्त विधिहरू पनि रहेका छन्, जुन योग साधना हो, जुन अध्यात्म साधना हो, जुन ध्यान साधना हो अथवा ध्यान चिकित्सा हो, योग चिकित्सा हो, अध्यात्म चिकित्सा हो। यसले नै हाम्रो मनलाई सही गर्न सक्छ, हरेक प्रकारले सही गर्न सक्छ। जति मनोविज्ञानले त्यहाँसम्म पुगेको छैन, सही गर्ने सबै तरिका जानेको छैन, अध्यात्म विज्ञानले सबै कुरा जानेको छ। अनि यो हुने माध्यम योग साधनाको माध्यमबाट हो। योग साधना भन्नाले हामीले प्रमुख रूपमा चाहिँ योगासन, प्राणायाम, ध्यानलाई, ध्यान साधनालाई लिने गर्दछौँ। मानिसको मन सन्तुलित राख्नका लागि अध्यात्म विज्ञानमा सबैभन्दा बढी अनुसरण गरिने विधि हो योग साधना अथवा योग विज्ञान अथवा योग चिकित्सा। पातञ्जल सूत्रका अनुसार योग साधनाका 8वटा अङ्गहरू रहेका छन् अथवा 8वटा चरणहरू रहेका छन्। प्रकृतिका आधारमा यी 8 अङ्गहरूलाई दुई भागमा विभाजन गरिएको छ, बहिरङ्ग अङ्ग र अन्तरङ्ग अङ्ग। बहिरङ्ग अङ्ग अन्तर्गत यम, नियम, आसन, प्राणायाम, प्रत्याहार रहेका छन् र अन्तरङ्ग अङ्ग अन्तर्गत धारणा, ध्यान र समाधि रहेका छन्। योगका 8 अङ्गमा बहिरङ्ग अङ्गका 5 अङ्गहरू मानिसले आफू र संसारप्रति गर्नुपर्ने सद्व्यवहारहरूसँग तथा सामाजिक अनुशासनसँग सम्बन्धित छन् र अन्तरङ्ग अङ्गका 3 अङ्गहरू आफैभित्र आफूलाई खोजी गर्ने, अन्तर्यात्रा गर्ने, आफ्नो चेतनाको अथवा आत्माको स्तर बढाउने, चेतना र आत्माको विकास गरेर अझ त्योभन्दा माथिल्लो चेतनामा पुग्नका लागि ध्यान साधनासँग सम्बन्धित रहेका छन्। अनि ध्यान पनि गहिरो भएपछि अनि समाधि, आठौँ अङ्ग समाधि घटित हुन्छ र यो ध्यान र समाधिको अवस्था चाहिँ पराभौतिक संसारका विषयहरूसँग सम्बन्धित छ। जो व्यक्तिले पढेर, अरूका कुरा सुनेर, कथा सुनेर मात्र यो जानिँदैन। आफूले आफ्नो शरीरलाई, आफूभित्रको अन्तर्यात्रा गरेर आफ्नो शरीरलाई प्रयोगशाला बनाएर ध्यान गरेर साधनाहरू गरेर मात्रै अनुभव गर्न सकिन्छ, जसलाई भावातीत अनुभूति पनि भनिन्छ। भावसँग हुने अनुभूति अथवा मनले इन्द्रियले गर्ने अनुभूति भौतिक संसारको अनुभूति हो, हाम्रा ज्ञान इन्द्रियहरूले गर्ने अनुभूति हो। तर भाव अतीत भनेको चाहिँ भाव अथवा अतीत, भावभन्दा पनि परको अवस्था, परम चेतनाले गर्ने अनुभव हो जो हामीभित्रै छ। हामीसँग दुई प्रकारका चेतना छन्, एउटा चेतन चेतना छ, अर्को अचेतन चेतना अथवा अवचेतन चेतना अथवा अध्यात्म विज्ञानका अनुसार पूर्ण चेतना, जसलाई सबै कुरा थाहा छ, आफ्नो जन्म जन्मका कुरा पनि थाहा छ, ब्रह्माण्डका कुरा पनि थाहा छ। तर चेतन मनलाई चाहिँ हाम्रो वरिपरि भर्खर के भइरहेको छ, म कस्तो अवस्थामा छु, के गरिरहेको छु भन्ने मात्रै थाहा हुन्छ। तर हाम्रो अचेतन, अवचेतन, अर्धचेतन तथा पूर्णचेतन मनलाई सबै कुरा थाहा छ। त्यो चेतनाले थाहा पाएको कुरा चाहिँ भावातीत हुन्छ र यो ध्यानको अवस्थामा, समाधिको अवस्थामा घटित हुन्छ हरेक व्यक्तिको मस्तिष्कमा अथवा मनमा अथवा भावनामा अथवा अन्तर्ज्ञानमा अथवा आत्मामा, चेतनामा। यस अर्थ ध्यान महत्त्वपूर्ण विषय हो। जब मनुष्यको गहिराई अन्तर्चेतनामा पुग्छ अथवा पूर्ण चेतनामा पुग्छ, तब उसको मन स्वतः सफा हुन्छ, भावना बुद्धि स्वतः सफा हुन्छ। जब मन भावना बुद्धि सफा हुन्छ, उसको स्थूल शरीर स्वतः सफा हुन्छ, किनकि स्थूल शरीर त जड वस्तु हो, मनले आफ्नो कुरा पुरा गर्नका लागि प्रयोग गरेको हो। अनि मनलाई पनि अराउने, सिकाउने, प्रयोग गर्ने चाहिँ फेरि हाम्रो चेतना हो। चेतना मूल विषय हो, हामीले बार बार भनिरहेका छौँ, चेतना चाहिँ मूल हो। योगका यी 8 महत्त्वपूर्ण अङ्गहरूमध्ये अध्यात्म विज्ञान र आधुनिक चिकित्सा विज्ञान दुवैले मानिसको शारीरिक, मानसिक र व्यवहारिक कठिनाई तथा समस्याहरूको समाधान गर्न सबैभन्दा बढी योगासन, प्राणायाम र ध्यान साधनाका विधिहरूलाई तथा पद्धतिहरूलाई, प्रक्रियाहरूलाई व्यवहारमा प्रयोग गर्दै आइरहेको छ। योगासन र प्राणायाम बहिरङ्ग विधि हुन्, जसको अभ्यासले अन्तरङ्ग विधि ध्यान साधनालाई मानिसको जीवनमा अनुसरण गर्न सहज बनाउने हुनाले ध्यानको सहयोगी विधिका रूपमा अभ्यास गर्ने गरिन्छ बहिरङ्ग विधिहरूलाई। तर ध्यान साधना गर्नका लागि योगासन तथा प्राणायाम गर्नु नै पर्छ भन्ने अनिवार्यता भने छैन, तर गर्नु चाहिँ पर्छ, किनभने ध्यानमा एकाग्र हुनका लागि शरीर स्वस्थ, मन एकाग्र हुनु जरुरी हुन्छ। शरीरलाई स्वस्थ योगासनले गराउँछ, मनलाई एकाग्र प्राणायामले गराउँछ। यसकारण गर्नुपर्ने जरुरी हुन्छ ध्यानमा गहिरो जानका लागि। तर योगासन प्राणायाम नगरिकन पनि कोही व्यक्तिको शरीर मन स्वस्थ छ भने ऊ ध्यानमा प्रवेश गर्न सक्छ। यो सुविधा हामीमा हुन्छ। शरीर ठिक हुनु पर्यो, मन एकाग्र हुनु पर्यो, त्यो व्यक्ति ध्यानमा जान सक्छ। शरीर ठिक गराउने प्रक्रियाहरू अनेक हुन्छन्, योगासनै गर्नुपर्छ भन्ने भन्दा पनि व्यायामका तरिकाहरू हुन्छन्, जिम अथवा अहिले त धेरै प्रकारका शरीरलाई ठिक गर्ने विधिहरू रहेका छन्। त्यसै गरी मनलाई ठिक गर्ने विधिहरू पनि घुमघाम, रमाइलो अथवा अनि प्राणायामकै विधिहरू, श्वास प्रश्वासका विधिहरू, बाहिर खुल्लामा जाने, प्रकृतिमा घुमघाम गर्ने, यी सबै कुराहरूले मनुष्यको शरीरलाई, मनलाई स्वस्थ गर्छ र त्यस्तो व्यक्ति ध्यानमा जान सहजै सक्छ। योगासन तथा प्राणायामको अभ्यास नगरिकन पनि ध्यान साधना गरेर हाम्रो शरीर, मन, भावना, बुद्धि तथा चेतनाको सन्तुलीकरण गर्न तथा विकास गर्न सकिन्छ। तर योगासन तथा प्राणायामको अभ्यास गर्नु अत्यन्त लाभदायक मानिन्छ, जसले मानिसको शरीरका पाँचवटै आयामहरूलाई सन्तुलित राख्न तथा व्यवस्थित राख्न मद्दत गर्दछ र ध्यान साधनामा प्रवेश गर्न अथवा ध्यान साधनामा जम्न सहज वातावरण तयार गर्दछ। जब व्यक्ति धारणाको अवस्थाबाट गहिरिन्छ अनि ध्यानको अवस्था घटित हुन्छ, अनि जब व्यक्ति ध्यानको अवस्थामा अझै गहिरिन्छ तब समाधिको अवस्था घटित हुन्छ, अनि समाधिकै अवस्थामा साधकलाई परालौकिक संसारका अथवा हाम्रो पूर्ण चेतनाका, पूर्ण चेतनका सुप्रिम चेतनका विषयहरू ज्ञातमा आउँदै जान्छ, किनकि उसको अन्तर्ज्ञान खुल्छ त्यसपछि, अथवा सहज भाषामा भन्नुपर्दा आज्ञा चक्र खुल्छ। आज्ञा चक्र नै अन्तर्ज्ञानको मूलद्वार हो, जसबाट यो संसारिक चेतनाबाट हामी पारमार्थिक चेतना अथवा हाम्रो पराभौतिक चेतना, परम चेतनामा प्रवेश गर्छौँ। मानिसको शरीर, मन, भाव, बुद्धि तथा चेतनाको सन्तुलीकरण गर्न तथा व्यवस्थित गर्न सर्वाधिक रूपमा ध्यानका विधिहरू अनुसरण गर्दै आइएको सन्दर्भमा ध्यानलाई एक महत्त्वपूर्ण मनोचिकित्सा पद्धतिको रूपमा मान्यता दिँदै आइएको छ। वास्तवमा मानिसका सबै रोगहरू, अस्वस्थता तथा असहजता, कठिनाई, चुनौतीहरू, अप्ठ्यारा व्यवहार तथा गतिविधिहरू उसले आफ्नो मनमा कुनै पनि घटना तथा विषयहरूलाई हेर्न बनाएको छवि तथा नक्साहरूको आधारमा हुने हुनाले अथवा मस्तिष्क जसरी प्याटर्न भएको छ, मस्तिष्क जसरी नक्सा प्रोग्राम भएको छ, त्यही अनुसारकै उसको मस्तिष्कमा छवि तथा नक्साहरू बनेका हुन्छन्। त्यसैको आधारमा हुने हुनाले साधनाका क्रममा ध्यानले थाहा नै नपाइकन मनुष्यको मनलाई क्रमिक रूपमा बिस्तारै फकाउँदै फकाउँदै भन्छ, हे भ्रमित मनुष्य, तैँले यो दृश्य अर्थात् भौतिक जगतमा जे देखिरहेको, भोगिरहेको तथा अनुभव गरिरहेको छस्, ती सबै माया हुन्, ती सबै भ्रम हुन्, ती सबै मिथ्या हुन्। यहाँ केही पनि वास्तविक सत्य छैन, सत्य फरक फरक छ। वास्तविक सत्य केवल म हुँ, ध्यान हुँ। म तँलाई तेरो आत्मा, चेतना र परालौकिक अद्वैतसम्म पुर्याउने पथ प्रदर्शक हुँ, जो तेरो शरीर रहँदा र नरहँदा दुवै अवस्थामा तँसँगै रहन्छ। त्यसैले भौतिक संसारको पछि लाग्न छोड र मलाई अभ्यास गर्ने क्रियामा लाग भन्दै हाम्रो विचार, मन, भावना, बुद्धि, तर्क, चेतनामा गढेर रहेका भ्रमित, नकारात्मक तथा असन्तुलित नराम्रा छवि तथा नक्साहरूलाई निर्मूल गरिदिन्छ र अन्त्यमा साधकको शरीर, मन, भावना, बुद्धि, चेतनालाई पूर्ण रूपमा सकारात्मक, निर्मल र सम्पूर्ण किसिमले स्वस्थ तथा आरोग्य बनाइदिन्छ। ध्यानले यसरी मनुष्यलाई फकाई फकाइकन आरोग्यताको यात्रामा अथवा पारमार्थिक जीवनको यात्रामा, आध्यात्मिक जीवनको विकासको मार्गमा लगाउँछ। ध्यान यति महत्त्वपूर्ण विषय हो। ध्यानलाई हामीले साध्नु चाहिँ पर्छ। हामीले पतञ्जलिका अथवा अष्टाङ्ग योगका 8वटा अङ्गहरूमा को चरणमा आफूलाई अभ्यस्त गराएर ध्यानसम्म सही किसिमले पुग्नुपर्छ, ध्यानलाई सही किसिमले गर्नुपर्छ। तब हामीलाई ध्यानले यो किसिमले मार्गनिर्देश गर्छ र हाम्रा मनका भ्रमहरू, जन्म जन्मका कर्मका नराम्रा अनुभवहरू, नराम्रा बन्धनहरू सबै जलाइदिन्छ बिस्तारै, हामीले थाहै नपाइकन, र हामीलाई एकदम निर्मल बनाइदिन्छ। जब हामी निर्मल हुन्छौँ, सबै कर्म बन्धनहरू, हाम्रा मनका फोहोर मैलाहरू, मन, भावना, बुद्धि, चेतना, आत्माका सबैका फोहोर मैलाहरू जलेर हामी सफा हुन्छौँ, तब हामी आध्यात्मिक व्यक्तित्व बन्छौँ अनि अध्यात्मको विकास हुन्छ, चेतनाको विकास हुन्छ। हाम्रो चेतना परम चेतनासँग एकाकार हुन्छ, त्यो भनेको परमात्मा हो अथवा सुप्रिम कन्सियससँग हाम्रो कन्सियस बडी एकाग्र हुन्छ। यसकारण ध्यान यति महत्त्वपूर्ण छ र युवाहरूमा यो जागरण ल्याउनु जरुरी छ। युवाहरूले ध्यानलाई, योगलाई, अध्यात्म साधनालाई पुरातन विद्या भनेर जुन अहिले लत्याउँदै आइरहेका छन्, तर यो यति वैज्ञानिक विद्या हो। यसकै आधारमा हाम्रो सांसारिक जीवन, जीवनका, शरीरका, स्वास्थ्यका सबै आयामहरू विकसित हुन सक्छन्। सबैभन्दा महत्त्वपूर्ण हाम्रो मन विचार सफा गराउन सक्छ ध्यान साधनाले, योग साधनाले, अध्यात्म साधनाले। यसकारण युवाहरूलाई हामीले ध्यान, योग साधना, अध्यात्म साधनाका विषयहरू, अध्यात्म दर्शनका ज्ञान विज्ञानका विषयहरू बुझाउनु अत्यन्तै जरुरी छ। यो काम हामी सबैले गर्नुपर्छ। युवा र अध्यात्म पुस्तकको यो पाठ अलि लामो भएकोले यो पाठको शीर्षक युवाहरूको मनको समस्याहरू अथवा अस्वस्थताहरू समाधान गर्न ध्यान अत्यन्तै प्रभावकारी चिकित्सा पद्धति हो भन्ने शीर्षकलाई हामी दोस्रो भागमा पुनः निरन्तरता दिनेछौँ। दोस्रो भागमा हाम्रो पहिलो शीर्षक रहनेछ मनका समस्याहरूको समाधानमा ध्यान चिकित्सा पद्धतिको भूमिका। अर्को भागमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।